एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त भए लगत्तै आइतबार साँझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भेट्न उनको निवास पुगेका छन्। ओलीलाई कंग्रेस, एमाले र मधेसवादी दलको समर्थनमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार संविधानको धारा 76 उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त गरेका थिए। ओलीले भण्डारीलाई बुढा नीलकण्ठ भंगाल स्थित निवासमा भेटेका हुन्। ओली र भण्डारी बीच पछिल्लो राजनीतिक अवस्थाबारे छलफल हुने बालकोट स्रोतले जनाएको छ। तत्कालीन एमाले उपाध्यक्ष भण्डारीले संवैधानिक प्रावधान अनुसार राष्ट्रपति भएपछि दलीय आबद्धता छाडेकी थिइन्, तर राष्ट्रपतिबाट अवकाश भएपछि उनले फेरि एमाले सदस्य नवीकरण गरेको चर्चा चलेको छ। उनी पछिल्लो केही महिना यता एमालेको औपचारिक कार्यक्रममा सहभागी भएर राजनीतिक अभिव्यक्ति दिएका कारण विवादमा समेत पर्दै आएकी छन्। यसैबीच कानुनविदहरूले राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जबरजस्त असंवैधानिक तरिकाले नियुक्त गरेको बताएका छन्। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीको लागि आह्वान गरेर असंवैधानिक कदम उठाएको बताएका छन्। संविधानको धारा 76(2) अनुसार नियुक्त भएका प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि 76(3) मा जानुपर्ने थियो, तर राष्ट्रपतिले असंवैधानिक कदम उठाएर प्रधानमन्त्रीको लागि दाबी पेश गर्न आह्वान गर्नुभएको छ। यसले राष्ट्रपतिको संविधानको रक्षकको भूमिका रहन सक्नु भएन, प्रधानले बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानले नेपाली कंग्रेस र नेकपा एमाले मध्यरात गरेको सम्झौता प्रतिगामी भएको बताउँदै जनस्तरबाट प्रतिवाद हुने भएपछि सार्वजनिक गर्न नसकेको समेत बताएका छन्। उनले संविधान संशोधनको नाममा कंग्रेस र एमाले पुरानै संविधान बिउताउन खोजेको दावी गर्दै भनेका छन्, संविधान संशोधनको नाममा दुई पार्टीका नेताहरूले नाडी छाम्ने काम गरेका छन्। यसको प्रतिवाद जनताले गर्नेछन्। संसदको सबैभन्दा ठूलो र दोस्रो ठूलो पार्टी मिलेर उद्देश्यहीन र गन्तव्यहीन यात्रा सुरु गरेका छन्। प्रधानले राष्ट्रपतिको असंवैधानिक कदमको प्रतिवाद गर्न समेत अपील गरेका छन्। त्यसैगरी स्वतन्त्र कानुन व्यवसायी मञ्चका अध्यक्ष तथा अधिवक्ता यज्ञमणि न्यौपानेले राष्ट्रपतिले संविधान धारा 76(2) अनुसार प्रधानमन्त्रीको लागि दावी पेश गर्न आह्वान गरेर संविधान च्यात्ने काम गरेको बताएका छन्। उनले राष्ट्रपति संविधानको रक्षक हुनुपर्नेमा भक्षक भएको पनि दावी गरेका छन्। संविधानको अपव्याख्या गरेर राष्ट्रपतिले गैर संवैधानिक रूपमा प्रधानमन्त्री नियुक्त गर्न लाग्नु भएको छ। यो संविधानमाथिको घात रहेको छ, संविधानको बलात्कार रहेको छ। यो विषय अदालत जान्छ, न्यौपानेले भनेका छन्। उनले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार र व्यथितिका फाइल खोल्न थालेपछि मध्यरात नेपाली कंग्रेस र नेकपा एमाले मिलेको बताइएको छ। यस अघि पनि पटक पटक संविधान विरुद्ध गएको बताउँदै अहिले कंग्रेस ओलीको फेरो समाउँदै सती जान लागेको अधिवक्ता न्यौपानेले दावी गरेका छन्। उनले कंग्रेस र एमाले संशोधनको नाममा संविधान समाप्त पार्ने खेल खेलेको बताउँदै लोकतन्त्र नै खतरामा परेको दावी गरिएको छ। राष्ट्रपतिको असंवैधानिक कदम विरुद्ध कानुन व्यवसायीहरू अदालत गइसकेको बताउँदै न्यौपानेले भनेका छन्, संविधानमाथि फेरि घात भएको छ। असंवैधानिक रूपमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दै हुनुहुन्छ। यसका विरुद्ध कानुन व्यवसायी अदालत गइसकेका छन्। उनले धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त गर्नु सही भन्नेहरू संविधान नपढेको समेत दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु बाल मन्दिर ललित निवासको जग्गा प्रकरण, यस प्रकारको फाइल खोल्न लागेपछि बन्द गर्न कंग्रेस र एमाले मिलेको समेत अधिवक्ता न्यौपानेले दावी गरेका छन्। यसैगरी नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला वा महामन्त्री गगन थापा मध्ये एकजना सरकारमा जान निकट नेताहरूले प्रस्ताव गरेका छन्, तर दुवै नेताले प्रस्ताव भने अस्वीकार गरेका छन्। डाक्टर कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा आइतबार बिहान उक्त समूहको बैठक बसेको थियो। बैठकमा सहभागी एक नेताका अनुसार अर्जुन नरसिंह केसीले डाक्टर कोइराला वा थापा मध्ये एकजना सरकारमा जानै पर्नेमा जोड दिएका थिए। जवाफमा दुवै नेताले आफूहरू सरकारमा जाने विषयमा च्याप्टर क्लोज भइसकेको बताएका छन्। त्यसपछि उनले अनुभवी नेता सरकारमा जाँदा गठबन्धनको व्यवस्थापन र प्रभावकारिता बढ्ने भन्दै आफू त्यो जिम्मेवारी लिन तयार रहेको बताएका।
थिए। उहाँ अर्जुन नरसिंह केसीको प्रस्तावपछि डाक्टर साहब र महामन्त्रीज्यूले च्याप्टर क्लोज भइसक्यो, हामी जाँदैनौँ भन्नुभयो। ती नेताले भनेका छन्। त्यसपछि उहाँले त्यसो भए आफू सरकारमा जान तयार भएकाले त्यस अनुरूप निर्णय गर्न आग्रह गरेको थियो। यसैगरी संविधान संशोधन सहित सत्ता समीकरण फेरबदल गर्ने कंग्रेस र एमालेको सहमतिलाई माओवादी केन्द्रले मुख्य हतियार बनाउने रणनीति अपनाएको छ। असार 17 गते मध्यराती कंग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच 7 बुँदे सहमति भएको चर्चा चलेको थियो। उक्त सहमति आफ्ना दलबाट अनुमोदन भएको दुवैतर्फका नेताहरूले दावी गरेका थिए। तर 10 दिन बितिसक्दा समेत दुवै दलले सहमति पत्र सार्वजनिक समेत आँट गर्न सकेका छैनन्। कहिले कंग्रेस कहिले एमालेको समर्थनमा करिब 19 महिना सत्तामा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार पाँचौं पटक विश्वासको मत लिइसकेका छन्। विश्वासको मत नपाए संविधान संशोधनको मुद्दालाई मुख्य हतियार बनाएर जनतामा जाने माओवादीको योजना रहेको छ। अहिलेको गठबन्धन धेरै समय नटिक्ने निष्कर्ष निकाल्दै प्रचण्डले त्यही अनुसारको तयारी गर्न सांसदहरूलाई निर्देशन दिएका छन्। बुधबार बसेको माओवादी संसदीय दलको बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रचण्डले स्वार्थका कारण नयाँ गठबन्धन बनेकाले कंग्रेस एमालेको सम्बन्ध लामो समय नटिक्ने बताएका थिए। उनले माओवादी एमाले गठबन्धन टुटेर नयाँ समीकरण किन र कसरी बन्यो भन्ने विषयमा ब्रिफिङ गरेका थिए। ओलीले झुटमुट कुरा गरेर विश्वासघात गरेकाले अब तत्काल एमालेसँग कुनै सहकारी नहुने प्रचण्डले बताएको एक सांसदले जानकारी दिएका छन्। ती सांसदका अनुसार बेचन झा पक्राउ परेपछि कंग्रेस र एमाले रातारात एक ठाउँमा आइपुग्ने वातावरण बनेको प्रचण्डले ब्रिफिङ गरेका थिए। माओवादीले संघर्ष गरेर ल्याएको उपलब्धिलाई उल्ट्याएर प्रतिगमनमा लैजाने षड्यन्त्र भइरहेको छ। सरकारले भ्रष्टाचारको फाइल खोलेपछि गिरिबन्धु टी स्टेट र नक्कली शरणार्थी प्रकरणलाई ढाकछोप गर्न रातारात सरकार ढाल्ने सहमति भयो। आफ्ना अपराध कर्मलाई लुकाउनकै लागि बनाइएको गठबन्धन हो, प्रचण्डको भनाइ उद्धृत गर्दै उनले भनेका छन्, हाम्रो इमान्दारिता र विश्वासलाई ओलीजीले धोका दिनुभयो, अब एमालेसँग सहकारी हुँदैन। कंग्रेस र एमाले संविधान संशोधनको कुरा उठाएको भन्दै प्रचण्डले यो संविधानमा माओवादीको अपनत्व भएकाले आफूहरूले यसको रक्षा र सुरक्षा गर्नुपर्ने बताएको ती सांसदको भनाइरहेको छ। त्यसका लागि जनतामा जानुपर्ने भन्दै प्रचण्डले सांसदहरूलाई यसको तयारीमा लाग्न निर्देशन समेत दिएको उनले बताएका छन्। समाजवादी मोर्चा सक्रिय बनाउँदै प्रतिगमन विरुद्ध जनतामा जाने प्रचण्डको योजना रहेको समेत उनले जानकारी दिएका छन्। संविधान संशोधनको मुद्दा लिएर स्वतन्त्र सडक सङ्घर्षमा गएमा जनमत आफूतिर आकर्षित हुने र जनताको बलमा कंग्रेस एमालेको योजना असफल पार्न सकिने योजना प्रचण्डले बैठकमा सुनाएका थिए। संसदीय दलको बैठक सकिए लगत्तै उनी साँझ बालुवाटारमा बसेको समाजवादी मोर्चाको बैठकमा सहभागी भएका थिए। बैठकमा प्रचण्ड सहित मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लव, माओवादीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिवहरू वर्षमान पुन, शक्ति बस्नेत, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, नेताहरू झलनाथ खनाल, राजेन्द्र पाण्डे, नेपाल समाजवादी पार्टी यादव समूहका अध्यक्ष महेन्द्र राई यादव लगायत सहभागी रहेका थिए। सोही बैठकमा प्रचण्डले मोर्चालाई थप बलियो बनाउँदै सक्रिय बनाएर जानुपर्नेमा जोड दिएका थिए। 2084 को निर्वाचनमा कंग्रेस र एमाले एक्ला एक्लै जाने तयारी गरेको निष्कर्ष बैठकले निकालेको थियो। त्यसलाई चुनौती दिन मोर्चाको रूपमा नभई वामपन्थी बीच एकता गरेर जानुपर्ने प्रारम्भिक छलफल भएको नेता यादवले बताएका छन्। यादवका अनुसार शुक्रबार पछिको परिस्थिति हेरेर बैठक फेरि बस्ने सहमति भएको छ। प्रचण्डले पछिल्लो राजनीतिक अवस्था र भावी योजनाको विषयमा राम्रो जानकारी गराउनु भएको छ। संविधान बमोजिम नै आफूले विश्वासको मत लिन लागेको बैठकलाई बताउनुभयो। उहाँले विश्वासको मत पाउनु भएन भने संविधान बमोजिम स्वत संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुन्छ, यादवले भनेका छन्। कंग्रेस एमाले संविधान संशोधन गरी माओवादी युद्ध, मधेस आन्दोलन, जनजाति, दलित लगायत आन्दोलनबाट प्राप्त उपलब्धिलाई समाप्त गर्ने षड्यन्त्र गरिरहेको छ। मोर्चालाई थप बलियो तथा विस्तार गरी जाने विषयमा पनि सबै सहमत भएका छौँ। विश्वासको मत नपाएको खण्डमा राष्ट्रपतिले संविधान बमोजिम उपधारा 3 अनुसार सरकार गठन गर्न आह्वान नगरे के गर्ने भन्ने विषयमा आफू निकट कानुन व्यवसायीहरूसँग पनि प्रचण्डले परामर्श गरेका छन्। संविधान अनुसार सरकार गठन नभई न्यायिक निरूपणका लागि न्यायालयसम्म जाने तयारीमा माओवादी रहेको छ। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले राष्ट्रपति संविधान बाहिर गएर सरकार गठन गर्न नमिल्ने तर्क गरेका छन्। संविधानको धारा 76(2) बमोजिम बनेको प्रधानमन्त्रीले विश्वासको मत नपाई सिधै उपधारा 3 मा जाने प्रधानले जिकिर गरेका छन्।